ती व्यक्तिहरूको जुन दबदबा थियो, ती व्यक्तिहरूको भ्रष्टाचारमा जुन रसलीला थियो, एक दिन त्यो दण्डित हुनुपर्ने अवस्था चाहिँ विद्यमान रहन्छ। आपराधिकता त्यो राष्ट्रसत्तात्मक शासन प्रणालीमा हुँदैन थियो। त्यस कारणले राष्ट्रसत्तात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकता र औचित्यता रहेछ भन्ने प्रश्न तपाईँले गरिरहनु भएको छ। हैसियत छ? पारस शाह कसरी हिँड्छन् ती तुलना गर्नुहोस् न तपाईँ। न्यायका सिद्धान्तका बारेमा, न्यायाधीशका निष्पक्षताका बारेमा, न्याय र सत्यको बिचको सम्बन्धका बारेमा, न्यायाधीशले पालना गर्नुपर्ने सिद्धान्तका बारेमा, न्यायाधीशको मनका बारेमा, न्यायाधीशको क्षमताका बारेमा, न्यायाधीशको कर्तव्यका बारेमा, न्याय र सत्यको सम्बद्धताको बारेमा यसमा चर्चा गरे चाहिँ मैले दुई चारवटा श्लोक भनेर हाम्रो शास्त्रले के निर्दिष्ट गरेको अनि इन टोटालिटीमा भन्दा यी शास्त्रका कुनै पनि मापदण्ड अहिले न्यायपालिकामा छैनन् भन्ने अत्यन्तै दावाका साथ म यहाँलाई निवेदन गर्न चाहन्छु।
भनेपछि डाक्टर साहब, जसरी अब न्यायालयप्रति एक किसिमको नेपाली जनताको आश थियो, भरोसा थियो, अहिले चाहिँ नेपाली जनताले के भन्दैछन् भने रवि लामिछाने थुन्न सक्ने न्यायालयले केपी शर्मा ओलीलाई गृहबन्दीमा किन थुन्न सकेन, पतञ्जलीमा माधव कुमार नेपाललाई किन थुन्न सकेन, भुटानी शरणार्थीमा आरजु देउवालाई किन थुन्न सकेन, भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई किन थुन्न सकेन र रामहरि खतिवडालाई कुलिङ पिरियडमा किन थुन्न सकेन भन्ने जटिल प्रश्न छ।
होइन, यसमा न्यायपालिका भन्दा पनि खड्गप्रसाद ओलीजीकै मैले शब्द सापटी लिएर के भने भन्नुहुन्छ भने उहाँहरूले नै नियुक्ति गरेका व्यक्तिहरू अहिले तपाईँले भनिराखेको ठाउँमा छन् क्या। त्यसकारणले नैतिक रूपमा पनि जवाबदेहिताको दृष्टिकोणले, उत्तरदायित्वको दृष्टिकोणले त्यो विषय चाहिँ सम्भावना छैन। मैले तपाईँलाई भने नि, अयोग्यताको त म चर्चा गर्दिनँ। न्याय भनेको क्वालिटी टेस्ट गर्ने हो, आइएसओ भनेको। न्याय भनेको क्वालिटीको विषय पनि होइन, क्वान्टिटीको विषय पनि होइन। न्याय भनेको अब्स्ट्र्याक्ट विषय हो, भावनात्मक विषय हो, अनुभूतको विषय हो। अनुभूतिको विषयलाई क्वालिटीमा लिएर टेस्ट गरेर प्रमाणपत्र दिने अवस्थामा पुगिसकेपछि त्यसको केही चर्चा गरेर अर्थ छ?
भनेपछि अन्ततगत अब नेपाली जनताले
चर्चा छ कि होइन? त्यस कारणले त्यो यो विषय होइन, न्यायपालिकाको एउटा प्रसङ्ग मात्रै होइन क्या, यो मुलुकको शासन प्रणाली नै त्यो प्रकृतिको छ क्या। तपाईँलाई मैले निवेदन गरेँ, हाम्रो राष्ट्रपति र भारतको राष्ट्रपति मात्रै तुलना गर्नु न, हाम्रो राष्ट्रपति र चीनको राष्ट्रपतिका बिचमा तुलना गर्नुहोस् न, आचरणका हिसाबमा तुलना गर्नुहोस्, व्यवहारका हिसाबमा तुलना गर्नुहोस्, नैतिकताका हिसाबमा तुलना गर्छु, छोराछोरीहरू के गर्छन् त्यो विचार गर्नुहोस्, नाता इष्टमित्र लागेका व्यक्तिहरू के गर्छन् त्यो विषय विचार गर्नुहोस्। हाम्रो प्रधानमन्त्रीजी र छिमेकका प्रधानमन्त्रीहरूको बिचमा तुलना गर्नुहोस्, उहाँका आफन्तहरू के गर्छन्, उहाँका पार्टीका मान्छेहरू के के गरिराखेका छन्। तपाईँले चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको के अरे पार्टीका कार्यकर्ताहरू जुम्लातिर के हरकत गरिरहेछ, के नाता लाग्छ त्यो जुम्लामा आउने भिडियो सधैँ त्यो के अरे सामाजिक सञ्जालमा आइरहने भिडियोले उनीहरू दुईजनाको के नाता लाग्छ, सुर्खेततिरको चाहिँ नि आउने भिडियोले के नाता लाग्छ, के सम्बन्ध काम गर्छ। अनि यहीँ काठमाडौँमा नेकपा एमालेको अत्यन्तै शक्तिशाली युवा नेताको चर्चा परिचर्चा के छ? अनि यहाँभन्दा अगाडि एउटा चाहिँ नि के खड्का भन्नेसँग सम्बन्धित विषय के चर्चामा पुगेको थियो। त्यस कारणले हामीले राज्यको कुनै एउटा अङ्गको बारेमा चर्चा गर्ने होइन, त्यो अर्थ राख्दैन त्यसले अर्थ। त्यस कारण इन टोटालिटीमा हामी दुर्जनतामा छौँ, आपराधिकतामा छौँ, के अरे हामी चाहिँ आयातिततामा छौँ। आयातितता अहिले हाम्रा सार्वजनिक पदस्थापनमा बसेका कुनै पनि व्यक्तिले विदेशीले बोलाउँदैन, किनभने स्तर थाहा पाएर, योग्यता थाहा पाएर, अनैतिकता थाहा पाएर, चरित्र थाहा पाएर, व्यवहार थाहा पाएर तपाईँले प्रधानमन्त्रीका रूपमा, परराष्ट्र मन्त्रीका रूपमा चिनले मान्छ कि मान्दैन भन्ने कुराका सन्दर्भमा यहाँ बिआरआई हस्ताक्षर गर्न जाँदै बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले त्यहाँ चीनका राष्ट्रपति समक्ष मागेको भन्ने विषयको चर्चा चलेको थियो। त्यो पदस्थापनमा बसेको व्यक्तिले माग्दाखेरि त्यही माग्छ त, त्यसले के स्थापित गर्छ? त्यसले के स्थापित गर्छ? इभन सबै देशका नागरिक, सबै देशका पदस्थापनमा बसेका व्यक्तिहरूले त्यो माग्ने भन्ने विषय कहिले पनि गर्दैन।
उनीहरूले दिने भइसकेपछि हाम्रा डिमान्डहरू यही थिए, यी सम्बोधन भए उपयुक्त हुन्छ भन्ने सम्मका वाक्यहरू बोलेका भेटिन्छन्। मेरो क्षेत्रमा फलानु बनाइदेऊ, मेरो निर्वाचन क्षेत्रमा यो बनाइदेऊ, मेरो निर्वाचन क्षेत्रमा यो गरिदेऊ भनेर माग्न सक्ने व्यक्ति यो मुलुकको के अरे सर्वोच्च पदस्थापनमा छ।
डाक्टर साहब, यो विषयमा म एकछिन पछाडि आउनेछु। अहिले जसरी मैले जति नाम लिएँ, जति नेपाली जनताले आश गरेका केन्द्रहरू छन्, भ्रष्टाचारको दलदलमा फसिरहेका छन्, तर यिनीहरूलाई कारवाही गर्ने अथवा कारवाहीको दायरामा ल्याउन सक्ने हिम्मतिलो व्यक्ति को हुन सक्ला, अथवा तपाईँको नजरमा चाहिँ के लाग्छ डाक्टर साहब?
होइन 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 होइन, त्यो हुँदैन।
कि यिनीहरू यत्तिकै?
त्यो यत्तिकै छोड्ने भन्ने विषय हुँदैन। जब कुनै पनि विषय उठान हुन्छ नि, उठान भइसकेपछि यी विषयहरू त्यत्तिकै हराएर जाँदैन। जस्तो तपाईँले भन्नु त, जस्तो उदाहरणका रूपमा प्रधानमन्त्रीका बारेमा प्रश्न उठेका छन्, विदेशीले गर्ने उहाँप्रतिको दृष्टिकोण एउटा बनिसकेको छ। परराष्ट्र मन्त्रीका बारेमा जुन प्रश्नहरू भुटानी शरणार्थीको प्रश्न उठेको छ, विदेशीले उहाँलाई हेर्ने दृष्टिकोण एउटा बनिराखेको छ। गृहमन्त्रीजीले के अरे बारेमा जुन प्रश्न उठेका छन् त्यसमा एउटा विदेशीहरूको एउटा दृष्टिकोण बनेको छ। अहिले माओवादीहरू विदेश जान किन सक्दैन? त्यसकारणले जुन विषय उठान भइराखेको छ नि, त्यो विषय कहिले पनि अन्त हुँदैन जबसम्म विधिसम्मत तरिकाले त्यसलाई सम्बोधन गरिँदैन। हेर्नुहोस् है, त्यसकारणले हामीले के बुझौँ भन्नुहुन्छ भने उठान भएको जुन विषय छ नि त्यो विषय सकिँदैन। अर्को कुरा केले पनि हुँदो रहेछ भने प्रकृतिले र धर्मले पनि के निर्दिष्ट गर्दो रहेछ भने अपराधीले एकपटक दण्ड अनिवार्यता पाउँछ। अहिले तपाईँको चाहिँ प्रभुराम शर्मा चाहिँ लुकेर बसेको अवस्था छ, सार्वजनिक ठाउँमा उपस्थिति भएर बोल्ने वाक्य बोल्ने अवसर प्राप्त नगरेको अवस्था छ। ठिक छ, यो अपराधतान्त्रिक, भ्रष्टतान्त्रिक, ठगतान्त्रिक शासन प्रणालीमा उसलाई हामीले बुझ्ने र देख्ने गरी के अरे कारवाही भएको अवस्था छैन नहोला, तर त्यसको अहिले त्यसका बारेमा समाजमा परेको प्रभाव, समाजले उसलाई हेर्ने दृष्टिकोण, छिमेकीले उसलाई हेर्ने दृष्टिकोण र त्यसले समाजलाई हेर्ने दृष्टिकोण, त्यसका यो अपराधको चाहिँ दण्डित हुने अवयव छन् नि, अवयवहरू छन् नि, त्यो अत्यन्त धेरै हुन्छ।
तर यस्तो रहेछ क्या डाक्टर साहब,
त्यस कारणले तपाईँ हामीले जे बुझ्यौँ नि त्यो बुझेको मात्रै सर्वव्यापक बुझाइ त्यो होइन क्या, होइन। जस्तो तपाईँको चाहिँ कुनै पनि अपराधीका विषयमा चाहिँ सार्वजनिक रूपमा कुनै व्यक्ति विवादित भयो भने छोराछोरीको बिहे नहुने सम्भावना हुन्छ। गतिलाई इष्टमित्र छन् भने के अरे छोडिदिन्छन् त्यो विषयमा। एक दुईवटा उदाहरण मैले यो सार्वजनिक त गर्न चाहिनँ, तर एक दुईवटा व्यक्तिले त्यो क्रिया गरेका अवस्था पनि छ। एकचोटि धेरै अगाडि चाहिँ तपाईँ हामीलाई याद छ कि छैन, जनआस्था भन्ने पत्रिकामा एउटा समाचार पनि छापिएको थियो भन्सारको खरदारको बारेमा। त्यस कारण हामीले बुझ्ने गरेको चाहिँ के अरे तपाईँको चाहिँ बुझ्ने गरेको चाहिँ दण्डको जुन विधि छ नि त्यो विधि मात्रै सर्वव्यापक विधि होइन। गर्वका साथ छाती खोलेर दुईजना मान्छेको अगाडि उपस्थित हुन सकिँदैन भने त्यहाँभन्दा ठुलो दण्डित के हुन्छ? त्यो सामाजिक दण्ड हो, नैतिक दण्ड हो। त्यस कारणले हामीले चाहिँ हामीले बुझेको मात्रै त्यो के अरे जेलमै गएको हुनुपर्ने, मुद्दा लागेकै हुनुपर्ने भन्ने अवस्था चाहिँ होइन।
तर त्यो त होइन कि डाक्टर साहब, तर पनि मान्छेमा लज्जापन र लज्जितपन नभए पछाडि नि, जस्तो कि यस्तो हुँदो रहेछ क्या, उदाहरणका लागि लिउँ न, तपाईँले भ्रष्टाचार गर्नुभयो भने र तपाईँलाई सरकार संयन्त्रले कुनै पनि कारवाही गरेन भने, जस्तो कि म जस्तो पात्रलाई यसलाई त केही नहुँदो रहेछ, मैले गरेर किन नगर्नु जस्तो हुटुटी हुँदो रहेछ क्या नेपालीमा अहिले। त्यो भइसके पछाडि चाहिँ एउटा कारवाहीको दायरामा नआइसके पछाडि अर्कोले भ्रष्टाचार गरिरहँदाखेरि चाहिँ भ्रष्टाचार एक किसिमले मौलाउँदै गएको छ। नेपाली जनताले चाहिँ के चाहेका छन् भने अब भ्रष्टाचारलाई कि त कारवाहीको दायरामा ल्याउनु पर्यो, जेलै कोच्नु पर्यो, कि त देश निकालै गर्नु पर्यो, लखट्नै पर्यो जस्ता अभिव्यक्ति आएका छन् क्या अहिले पछिल्लो समय। त्यो चाहिँ सम्भावना रहन्न भने।
हो, त्यो तपाईँले मैले भनेको ती किन ती विषयहरू उठान भए, किन त्यो प्रश्न अलि पेचिलो बनेर आयो भन्ने प्रसङ्ग जुन गर्नुभएको छ नि, त्यो ठ्याक्कै समय आउनु पर्दो रहेछ क्या त्यसको लागि। हिजो इतिहासमा एकचोटि 2048 सालतिर तपाईँलाई त्यो विषय थाहा छैन होला, दुई चारजना व्यक्तिहरू अहिले तपाईँले भनेकै जस्तै थिए। म अहिले नाम लिन चाहिनँ, कसैको स्वर्गीय पनि भइसकेको छ, कोही जीवनको उत्तरार्धमा पनि हुनुहुन्छ, मैले उहाँको त्यो नाम लिन चाहेन। अनि ती व्यक्तिहरूको जुन दबदबा थियो, ती व्यक्तिहरूको भ्रष्टाचारमा जुन रसलीला थियो, परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने कुनै व्यक्तिहरू मुद्दा लाग्दा लाग्दै मृत्यु भएको अवस्था, कुनै व्यक्तिहरू अहिले पनि रोइलो गरेको सुनिन्छ, कुनै व्यक्तिहरू राजनीतिको त्यो केन्द्रबिन्दुमा रहेका व्यक्तिहरू अहिले राजनीतिको मूल फ्रन्टबाट बाहिर विस्थापित भएको अवस्था, अहिले कहीँ तरकारी बनाइरहेको पनि फोटो हालिरहेको देख्छु, कहिलेकाहीँ आफ्नै घरका चाहिँ ती के अरे झाङहरू रुखहरूसँग खेलिरहेको देखिन्छ। अनि त्यस कारणले त्यो अलिकति समय जुन चेतना अहिले जुन आइराखेको छ नि, यो चेतनाले एक दिन चाहिँ ती व्यक्तिहरूलाई चाहिँ के गर्छ भन्नुहुन्छ भने तराजुमा जोख्छ, त्यो बेला आउँछ।
तर
र तपाईँ हामी जुन लागिराखेका छौँ नि, अहिले तपाईँले प्रश्न सोधेकै विषय, तपाईँ पनि कति भतभतिएको, तपाईँलाई पनि कति पोलेको, तपाईँ पनि कति दुखित भएको चाहिँ जुन बिम्ब आउँछ नि, त्यो तपाईँको इच्छा आकाङ्क्षा र अभिलाषा र त्यो बिम्ब जुन छ नि, त्यो बिम्बको सम्बोधन हुन्छ। त्यो सम्बोधन कसले गर्छ भने तपाईँ हामीले गर्छौँ। जस्तो मैले स्थापना गर्न खोजेको, हामीले स्थापना गर्न खोजेको पार्टीको एउटा मूल एजेन्डा के छ भन्नुहुन्छ भने 2046 सालदेखि अहिलेसम्मका राज्यका सबै पदस्थापनामा बसेका व्यक्तिहरूको चाहिँ नागरिकताका विषयमा छानबिन गर्ने, पासपोर्टका विषयमा छानबिन गर्ने र सम्पत्तिका विषयमा चाहिँ छानबिन गर्ने भन्ने एजेन्डा बनाएका छौँ। हामीले त्यो एजेन्डा जनतामा लिएर अनुमोदन भइसकेपछि त हामी त्यो हामीले निर्माण गरेको एजेन्डाबाट विबन्धित हुन्छौँ नि, बन्धित हुन्छौँ नि, त्यो गर्न बाध्य हुन्छौँ। हामीले अनुसन्धान गर्न बाध्य हुनुपर्दछ, छानबिन गराउन बाध्य हुनुपर्दछ। त्यो छानबिन गरिसकेपछि देखिएका दोषी उप कारबाही गर्न बाध्य हुनुपर्दछ। अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले सोचे जत्तिकै सहज विधिबाट एउटा इस्टाब्लिस विधिभन्दा बाहिर गएर त्यो गर्ने सम्भावना रहँदैन पनि र गर्नु पनि हुँदैन। स्थापित विधिका माध्यमबाट चाहिँ त्यसलाई दायरामा ल्याउनुपर्छ। पहिला तपाईँले पनि आफ्ना एजेन्डा, पत्रकारिताको चाहिँ जुन एउटा एजेन्डा बनाइराख्नु भएको छ, मैले एउटा पोलिटिकल पार्टीका हिसाबले एउटा एजेन्डा बनाइराखेको छु र जनताबाट अनुमोदित हुने म विश्वासमा अगाडि बढिराखेको छु। तपाईँले नामाकरण गरेका, नामाङ्कित गरेका व्यक्तिहरूले त्यसलाई एजेन्डा बनाउनु भएको छ, उहाँहरू पनि जनतामा गएर त्यो विषयलाई अनुमोदन गर्नुहोला। अनुमोदन गरिसकेपछि त्यो विषयलाई चाहिँ सम्बोधन हुने अवस्था चाहिँ अनिवार्यता तपाईँले म के विश्वास दिलाउन चाहन्छु भने 100मा 100% चाहिँ त्यो सम्भावित विषय हो, सम्भावना रहन्छ। एक दिन त्यो दण्डित हुनुपर्ने अवस्था चाहिँ विद्यमान रहन्छ
तर डाक्टर साहब, नेपाली जनताले चाहिँ कहिले भन्ने प्रश्न उठाएका छन् क्या?
मात्रै हो। कहिले एक दिन छिटो र एक दिन ढिलो भन्ने प्रश्न मात्रै हो। अलिकति छिटो हामीले अहिले खोजिराखेका छौँ परिणाम, आज होइन भोलि त्यो परिणाम प्राप्त हुन्छ, तर प्राप्त हुन्छ। तर यो निश्चित हो कि एक दिन चाहिँ त्यो विषय हुन्छ, हुन्छ, हुन्छ।
डाक्टर साहब, जसरी भ्रष्टाचार एक किसिमले मौलाइरहेको अवस्थामा अनि नेपाली जनताहरूले आशा राजाप्रति पनि राखे, राज संस्था पुनर्स्थापनाको मुद्दातिर पनि उठाए, गणतन्त्रले भएन, 10 वर्ष जनयुद्धले मान्छे बेच्यो, भ्रष्टाचार मौलायो, नेपालीलाई भुटानी बनायो अथवा भिजिट भिसामा नेपाली युवा बेच्यो भनिरहँदाखेरि र अहिले बरु राज संस्था भयो भने चाहिँ देशमा एक किसिमको निकास आउँछ कि अभिभावकत्व दायित्व पुरा गर्छन् कि राजाले भनेर एक किसिमको आशा जागिरहँदाखेरि तर नेतृत्व गर्न सक्ने, कमान्डिङ गर्न सक्ने मान्छे भएन, नेपाली जनता अलपत्र छन् अहिले, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन। नेपाली जनताको जुन अर्धचेतन जुन अवस्था छ नि, पूर्ण रूपमा चेतनाको स्तर विकास भइ नसकेको अवस्था चाहिँ छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। चेतनाको विकास भएको भए मुलुकमा अहिले यो अवस्थाको सिर्जना हुने थिएन। र यिनीहरू जुन दिन आएर जुन क्रिया गरे त्यसले शासकीय योग्यता स्थापित गर्न सक्दैन है भन्ने कुरामा चाहिँ, भन्ने विषय चाहिँ त्यो दिनबाट नै सञ्चार भइराखेको विषय हो। जस्तो तपाईँको 2046 सालमा चाहिँ के अरे विदेशीको कलो खाएर नेपाली काङ्ग्रेस र वामपन्थी भनिने दामपन्थीहरूले जुन 2046 सालको आन्दोलन परिवर्तनको जुन एउटा अपेक्षा राख्यो नि, अपेक्षा राख्यो, त्यस्तै गरिकन 2007 सालमा राणा शासनको अन्त्य हुँदाखेरि विदेशीकै कलो खाएर त्यति बेला विशेष गरिकन नेपाली काङ्ग्रेसको नेतृत्वमा विदेशीको कलो खाएर देशको नदीनाला बेच्ने, देशको धर्म बेच्ने, देशको संस्कार बेच्ने, देशको संस्कृति बेच्ने, देशको राष्ट्रिय सुरक्षा विदेशी सचिव स्तरको व्यक्ति ल्याएर राख्ने जस्ता जुन राज्य देश र जनताका विरुद्धमा जुन जघन्य अपराध गरिएको तथ्यलाई चाहिँ के अरे बिर्सेर फेरि त्यसमा चाहिँ आफूलाई चाहिँ समाहित गर्ने जुन क्रिया गरियो नि, हो त्यो क्रियाले के स्थापित गर्छ भने जनताको चेतनाको जुन स्तर छ नि, त्यो अत्यन्तै न्यून चेतनाको स्तरको परिणाम आज यो अवस्था सिर्जना भएको। हिजो तपाईँ जत्तिकै योग्यता पुगेको, तपाईँ जत्तिकै के अरे हैसियत भएको व्यक्तिहरू काङ्ग्रेस, एमाले र माओवादीको चाहिँ वकालत गर्ने र त्यसका निमित्त प्राण नै आहुति दिएको अवस्था पनि हामी कहाँ विद्यमान थियो। तर आज त्यो अवस्था त छैन नि। आज काङ्ग्रेस भनियो भने लखेटिनु पर्ने अवस्था, एमाले भयो भने लखेटिनु पर्ने अवस्था, एमालेको नेता भन्ने भयो भने विदेशमै त्यसका विरुद्धमा नारा लाग्ने अवस्था र के अरे प्रधानमन्त्रीजी कुनै काङ्ग्रेस, एमाले र माओवादीको कुनै व्यक्ति छ भने त्यो व्यक्ति आउन बित्तिकै के अरे जनताले रेस्पोन्स गर्न नछोडेर त्यो सभा सम्मेलन छोडेर भाग्ने अवस्था जुन यो चेतनाको अभिवृद्धिको क्रम छ नि, यो चेतनाको अभिवृद्धिको क्रमलाई चाहिँ अब हामीले के ठान्नु पर्दछ भन्नुहुन्छ भने अब जनता चेतनशील भइसकेका छन् है, र त्यसको अवधि आउँछ, त्यसको के अरे त्यसको परीक्षण गर्ने अवधि आउँछ, जो अब 84को निर्वाचनको प्रसङ्ग जोडिएको छ, तपाईँको रूपन्देही क्षेत्र नम्बर 3 मा के अरे उपनिर्वाचनको प्रश्न जोडिएको छ। त्यस कारण अब हामीले के हेर्नु पर्दछ भन्नु त्योबाट त्यो चेतना प्रतिबिम्बित हुन सक्छ कि सक्दैन अथवा त्यो चेतना आउन सक्छ कि सक्दैन भन्ने विषयलाई चाहिँ हामीले अत्यन्त सूक्ष्मताका साथ हेरिकन आफ्नो दृष्टिकोण, आफ्नो व्यवहार, आफ्नो योग्यता, आफ्नो त्यो चाहिँ आफ्नो काबिलता र लाई चाहिँ त्यहाँ प्रदर्शन गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। त्यस कारणले चाहिँ अब हामीले के गरौँ भने कसले गर्ने भन्ने होइन, तपाईँ हामीले गर्ने हो। कहिले गर्ने भन्ने भने आज गर्ने हो। कहिले जुट्ने भन्दा तपाईँले आजै जुट्ने हो। त्यस कारणले ऋग्वेदमा एउटा श्लोक भनिएको छ क्या, मैले त्यो श्लोकको चाहिँ नेपालीकरण भन्दै के भने तपाईँलाई भने कलियुगमा सङ्घ बिना सम्भावना हुँदैन। कैसे कुनै व्यक्तिले एक्लै गर्छु भन्यो भने त्यो चाहिँ के भन्छ कलियुगको भने कलियुगको नर्कमा जान लायकको व्यक्ति हो अरे। जो व्यक्ति एक्लै कुनै परिवर्तन गर्छु भनेर लाग्छ कलियुगमा भने सङ्घ बिना त्यो नर्कमा जान लायक व्यक्ति हो, अर्थात् त्यति किसिमको त्यति तल्लो लेभलको अयोग्य व्यक्ति हो। त्यस कारणले हामीले सङ्घ मार्फत अर्थात् एउटा समिति मार्फत, एउटा समूह मार्फत, एउटा सङ्गठन मार्फत, एउटा राजनीतिक दल मार्फत यी विषयमा चाहिँ अगाडि बढ्नुपर्छ है कलियुगमा भनेर ऋग्वेदमा उल्लेख गरिएको छ। त्यस कारणले त्यो शास्त्रले भने मुताबिक चाहिँ अब तपाईँ हामी अगाडि बढ्नुपर्छ र तपाईँले जुन भन्नुभयो कुशासन युक्तताका पहरेदारहरू, अपराधिकताका पहरेदारहरू, संरक्षकहरू, कर्ताहरूका विरुद्धमा हामीले यो के अरे अभियान हाम्रो निरन्तर रूपमा सञ्चालन गरिराख्नुपर्छ।
भनेपछि अब राज संस्था पुनर्स्थापना होला नहोला आफ्नो ठाउँमा छ, तर
होइन, राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। कसरी हुन्छ त?
एक दुई तिन दावा गर्न सक्नुहुन्छ?
होइन, यसो त्यो हुन्छ हुन्छ हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने तपाईँले हुन्छ। तपाईँ आजका शासकीय शासनमा बसेका व्यक्तिहरूको भ्रष्टाचारको प्रश्न अहिले तपाईँ उठाउन सक्ने हुनुभयो। हेर्नुहोस् न, हामी कति अघि बढेका। पारस शाह कसरी हिँड्छन्, खड्ग प्रसाद ओली कसरी हिँड्छन्, भारतको प्रधानमन्त्री कसरी हिँड्छ, अमेरिकाको राष्ट्रपति कसरी हिँड्छ, बेलायतको प्रधानमन्त्री कसरी हिँड्छ, हिजो भूतपूर्व प्रधानमन्त्रीहरू बेलायतमा कसरी हिँड्छन्, भूतपूर्व राष्ट्रपतिहरू अमेरिकामा कसरी हिँड्छन्, नेपालमा कसरी हिँड्छन्। अझ कहिलेकाहीँ तपाईँको चाहिँ नि कोही सार्वजनिक फाँटमा आएको पनि देखिन्छ, उयो यतापट्टि मेरो घर छ, राज्यले मलाई पैसा दिनुपर्छ भने यतापट्टिको घरमा भाडामा बस्छ। अझ त्यसले के भन्छ भने म त पूर्व फलानु भन्ने हैसियत के अरे समाजमा बिम्ब दिन्छ। समाजका अगाडि आएर उभिने र त्यो लोकतन्त्रले के अरे ब्रिटिस बेलायतले स्थापित गरेको लोकतन्त्रको म शासक हुँ भनेर भन्ने नैतिकता छ? यतापट्टि घर छ, त्यहाँ बस्न छोडेर यतापट्टिको घर राज्यले भाडा तिर्दिन्छ भने यतापट्टिबाट बस्ने, अनि त्यहाँ बिजुली बिग्रिएको राज्यको के अरे पैसाले आएर त्यो बिजुली बनाउने अनि म लोकतन्त्रको म फलानु थिएँ भने त्यसको नैतिकता, त्यसको आदर्शता, त्यसको चरित्रता हुन्छ। अमेरिकाको राष्ट्रपति कसरी बसेको छ अनि आज हिजो पूर्व युवराज भनौँ न अहिले कसरी बसेका छ? हो, लोकतन्त्रको योग्यता भनेको त्यो हो, लोकतन्त्रको मानक भनेको त्यो हो, जुन लोकतन्त्रको मानकतामा आफू रम्न सक्ने भनेको एकजना व्यक्ति त्यो त्यस्तो व्यक्ति हो जो पारस शाह हो।
भनेपछि डाक्टर साहब, यति कुरा गरिरहँदाखेरि जसरी पारस शाहको विषयमा अलिकति नेपाली जनताले चाहिँ अब चाहिँ नेतृत्व एक किसिमले भन्ने भने पारस शाहले लिएर भ्रष्टाचारीहरूलाई एक एक कारवाही गरून् भन्ने पनि गुनासो गरिरहेका छन् भने केही समय अगाडि चितवनको घटनामा देशको विषयमा बोल्नेलाई बन्दुक निधारमा तानेका थिए पारसले। त्यही किसिमले अहिलेका भ्रष्टाचारीलाई पनि एक एक गोली हानुन् भन्ने नेपाली जनताको आशंका छ अथवा चाहना छ।
होइन, यसो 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 त्यो ठ्याक्कै तपाईँले प्रश्न गरे जस्तो अवस्थाको सिर्जना गर्नु भनेको त्यो अर्को अराजकता हो है।
त्यो हुन सक्छ सक्दैन अथवा
त्यसको एउटा विधि छ क्या, एउटा मापदण्ड छ होइन?
होइन, नेपाली जनताको आवाज मैले प्रश्न गरे हो।
आवाज हो होइन। नेपाली जनताले यो कुशासनयुक्तताबाट जुन एउटा भाव विकास भएको छ नि, त्यो विकसित भावलाई चाहिँ मतदानमा रूपान्तरण गर्नु पर्यो क्या। पहिलो विषय त मतदाताको हैसियतले मतदानमा त्यो भाव बिम्ब गरेपछि त्यो बिम्ब गरेको भावबाट निर्वाचित भएका व्यक्तिहरूले त्यो विधि स्थापित गर्न र त्यो क्रिया स्थापित गर्न बाध्य बनाउने वातावरण तयार गर्नु पर्यो। मुख्य प्रश्न त्यो। आज भ्रष्टाचार देखियो गोली हान्ने त्यो होइन, त्यो गलत क्रिया हो। तर के गर्नु पर्यो भने त्यो जुन अतिशयोक्तिको जुन यो एउटा अवस्था छ नि, यो अपराधिकताको जुन एउटा हद छ नि, यो अयोग्यता र अनैतिकताको जुन हद छ नि, त्यसलाई मतदाताले हरेकले आफ्नो स्तरबाट त्यसलाई चाहिँ के अरे तपाईँले पत्रकारिताको माध्यमबाट, मैले एउटा राजनीतिक दलको नेतृत्वको भूमिकाबाट, शिक्षकले शिक्षाका माध्यमबाट, विद्यार्थीले प्राप्त भएको शिक्षाबाट प्राप्त गरेको दीक्षाबाट, अनि के अरे तपाईँका जनताले किसानले के अरे किसान प्रवृत्तिबाट, डाक्टरले डाक्टरको प्रकृतिबाट, इन्जिनियरले इन्जिनियरको प्रकृतिबाट, जो मुलुकका निमित्त चाहिँ क्या निमित्त छौँ भन्ने जसले दाबी गरेका छन् नि, र विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीले विदेशिनु परेको कारणबाट हामीले यो मतदानका मार्फतबाट यसलाई रूपान्तरण गरेर अहिलेको कन्टेस्टमा चाहिँ त्यो किसिमको नेतृत्व, त्यो नेतृत्व कस्तो तपाईँको भन्दाखेरि जो नैतिकताको जगमा बसेको छ, योग्यताको जगमा बसेको छ, आचरणको जगमा बसेको छ र काबिलताको जगमा बसेको छ, त्यसलाई स्थापित गरेपछि यी सबै विषयहरू सम्बोधन हुन्छन्। र त्यो सम्बोधित अवस्था के हो भने एउटा तपाईँलाई ठ्याक्कै एउटै वाक्यमा भन्दा राज संस्था बिना अनुशासन रहँदैन र राज संस्था बिना लोकतन्त्रको चाहिँ समृद्धि, विकास र सुशासन र परिवर्तन पनि हुँदैन। त्यस कारणले राज संस्था र नेपाली जनताको तपाईँले व्यक्त गरेको जुन भावको संयोजन छ नि, हो त्यो संयोजनको चाहिँ अहिले हामी चाहिँ खडेरी भइराखेको जुन अवस्था छ यसलाई परिपूर्ति गर्न सकियो भने सम्भावना चाहिँ जीवित
त्यसो भए डाक्टर साहब, यदि राज संस्था पुनर्स्थापना भयो भने र दुईजना पात्रमध्ये राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहमा राजा बनाउन उपयुक्त पात्र चाहिँ कसलाई देख्नुहुँदैछ?
होइन। उत्तराधिकारीका हिसाबले, शास्त्रका हिसाबले, नेपालको मौलिकता र इतिहासका दृष्टिकोणले र नेपाली जनताको इच्छा आकाङ्क्षा, मन मस्तिष्क र दिमागका कारणले र श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको उत्तराधिकारी हुनुको कारणले अहिले राजा को बन्ने भन्ने प्रश्न होइन। पृथ्वीनारायण शाहको उत्तराधिकारीमा जो ज्येष्ठ छ, जो अग्रज छ, उही नै राजा हुने।
तर प्रश्न कसरी उठेको छ भने मैले तपाईँलाई प्रश्न चाहेँ, ज्ञानेन्द्र शाह अलिकति निर्मोल छन् अथवा भ्रष्टाचारीलाई उन्मुक्ति दिन सक्छन्, पारस चाहिँ चाहियो भन्ने छ क्या अहिले।
होइन, होइन, शाह वंशको राजा चाहिँ व्यक्तिपरक होइन।
त्यो भएको कारणले मैले तपाईँलाई प्रश्न तेर्सन खोजेँ।
राजा भनेको कस्तो विषय हो भन्नुहुन्छ भने ऊ आफ्नो दिमागले चल्ने होइन, राज परम्पराले चल्ने हो, राज कर्तव्यले चल्ने हो, राजधर्मले चल्ने हो। त्यस कारणले को व्यक्ति हुनु र को व्यक्ति नहुनु भन्नेले अर्थ राख्दैन। त्यस कारणले राज संस्था भनेको एउटा प्रणालीगत व्यवस्था हो, प्रणालीगत विषयवस्तु हो, पद्धतिगत विषयवस्तु हो, विधिसम्मत विषयवस्तु हो। त्यस कारणले को बन्छ र कसले कति फाइदा र कसले कति क्षति गर्छ भन्ने प्रश्न होइन। तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ अलि बढी आवेगात्मक र अलिकति भावनात्मक, अलि बढी छिटो, यो विषय त अत्यन्तै धेरै भइसक्यो, योभन्दा बढी हुने अवस्था छैन। त्यस कारणले जति सक्यो छिटो सम्बोधन हुनुपर्छ भन्ने कन्टेस्टमा हो। त्यो विषय पनि सम्बोधन हुन्छ राजधर्मका आधारबाट, राजकर्तव्यका आधारबाट। त्यो विषय पनि कुनै व्यक्तिपरकले यसलाई केही अर्थ राख्दैन।
डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ। अहिले राज संस्थाको मुद्दा जसरी जुर्मुराए पछाडि सेना संयन्त्रहरू पनि अलिकति मौन भए, सक्रियता देखाएनन् किन, अथवा सेना संयन्त्रमा के भइरहेको छ, किन सुनसान अथवा चुपचाप देखिएको छ भन्ने जटिल प्रश्न उठिरहेको अवस्था छ। तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले मैले यो प्रश्न तेर्साउन चाहेँ। अहिले सेना संयन्त्र के गर्दैछ? देश यो अवस्थामा पुग्दा पनि कुनै पनि प्रतिवेदन अथवा कुनै पनि बोलीहरू नआएको किन हुन सक्छ, के हुन सक्छ?
होइन, यसो त्यसलाई सेनाकै हिसाबमा मात्रै अथवा कर्मचारीकै हिसाबमा मात्रै, प्रहरीकै हिसाबमा मात्रै नभनौँ। अहिले कस्तो किसिमको अवस्था छ भन्नुहुन्छ भने मुलुकमा भ्रष्टाचारीहरूको रजगज छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक आयोग सरकारको नियन्त्रणमा छ। त्यो मात्रै होइन, राज्यका सबै निकायहरू सरकारको नियन्त्रणमा छ। कन्स्टिट्युसनल ड्युटी निर्वाह गर्न नसक्ने अवस्थामा ती संवैधानिक संरचनाहरू तय भएका छन्। अलिकति योग्य हुँ भन्ने, अलिकति काबिल हुँ भन्ने, अलिकति दक्ष हुँ भन्ने व्यक्तिहरूलाई के अरे राज्यको मूलधारबाट बाहिर निकालिदिने। अलि बढी के अरे प्रस्तुति आयो, उपस्थिति देखियो भने त्यसलाई आफ्नो राज्यका संयन्त्र मार्फत चाहिँ के अरे फेरि डल्लैदिने। त्यस कारणले जस्तो अहिले सबै पार्टीका कार्यकर्ताको भर्ती केन्द्र छ, हेर्नुहोस् है, पार्टीका कार्यकर्ताहरू अनि राज्यका सबै संयन्त्र, सेना मात्रै नभन्ने। मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिएँ, मैले अहिले टिपेर पनि त्यो विषय राखेको छु। तपाईँले सेनाकै प्रश्न उठाइसक्नुभयो र त्यस कारणले मैले त्यसै विषयमा चर्चा गर्ने राखेँ, मैले चर्चमा भेटिएन। त्यो अरू केही नगर्नुहोस्, म डिटेलमा जान्न। तपाईँले 2077 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस् र त्यसको पेज नम्बर 204 र 305 मा जानुहोस्। त्यसपछि अर्को प्रतिवेदनका विषयमा जानुहोस् तपाईँ, 2078 सालको के अरे वार्षिक प्रतिवेदनको पेज नम्बर 359 र 60 मा जानुहोस्। अनि तपाईँ अर्को फेरि 2069 सालको महालेखाको प्रतिवेदनको चाहिँ पेज नम्बर 488 र 489 मा जानुहोस्। अनि त्यसपछि अर्को चाहिँ कहिले जानुहोस् भने 2081 को पेज नम्बर 471 मा जानुहोस् र सैनिक कल्याणकारी कोषको चाहिँ खर्च विवरण एकचोटि हेरिदिनुहोस्, हेर्नुहोस्। अनि मुलुकमा सेना कहाँ छ, कहाँ छ भन्ने विषय त्यहाँबाट प्रष्ट ढङ्गले एउटा विषय तपाईँ पाउनुहुन्छ। इन टोटालिटीमा के हो भन्नुहुन्छ भने जस्तो अर्को विषय पनि छ यहाँ तपाईँको चाहिँ अर्को विषय के छ भन्नुहुन्छ भने नेपाल मुहार 2080 साल कार्तिक 25 गते तथ्य खोज नागरिकता र शैक्षिक प्रमाणपत्रमा सेनाभित्र दुर्दशा सरकार संसद र नागरिक निगरानीमा आएन भन्ने सन्दर्भ दिएर के देख्यो भन्नुहुन्छ भने के अरे अहिलेको प्रधान सेनापतिको पनि चर्चा गर्यो, अहिलेको जो प्रधान सेनापति भनिएको छ उसको पनि चर्चा गर्यो र ताराध्वज पाण्डेको पनि चर्चा गर्यो, ताराध्वज पाण्डेको पनि चर्चा गर्यो। त्यसै यस्तै किसिमले अर्को विषय के गर्यो भन्नुहुन्छ भने एउटा कानुन विभागका प्रमुख रत्नप्रकाश थापाको चाहिँ बारेमा चाहिँ वैशाख 13 गते 2080 सालमा भनेर सेनामा बहालै रहँदाखेरि उहाँको मलद्वारबाट रगत निस्केको फोटो यसरी टाँसेको छ, हेर्नुहोस् है यसरी। अब त्यो स्वास्थ्य मापदण्ड अनि तपाईँहरू बारम्बार भनिराख्नुहुन्छ, यो धेरै विषय छन् यहाँ, त्यति मात्रै होइन। मैले यो सङ्कलन गर्दा गर्दै साथीहरूले सङ्कलन गरेर मलाई दिन्छन्। यहाँ यो एउटा किताब हेर्नुहोस् है, यो किताब यो सबै सार्वजनिक भएका विषय हुन् है। फेरि यो अर्को विषय, यो अर्को किताब हेर्नुहोस् है। त्यसपछि यो अर्को विषय, यो किताबहरू यो सबै त्यसैका विषय हो। नागरिकताका विषय, जन्ममितिका विषय, शैक्षिक योग्यताका विषय, बहुनागरिकताका प्रश्नहरू र लगायत भ्रष्टाचारका विषयहरू पनि समाहित छन्। अर्को विषय के छ भन्नुहुन्छ भने यहाँ यो फोटो प्रभुरामको त हो, हेर्नुहोस् है, यो फोटो हो नि। यहाँ उसले के भनेको छ भने नेपाली सेनाको कल्याणकारी कोषमा स्वास्थ्य विवरण नै त्यसको चाहिँ प्रश्न खडा गरिसकेपछि त्यसले मुलुकका लागि, देशका लागि र समाजका लागि के गर्न सक्छ, के गर्न सक्छ? हामी त्यो चरणमा छौँ। त्यस कारणले के यी सबै चिज विषयहरू, यी विषयहरू मैले चाहिँ के गरेँ तपाईँको चाहिँ सबै यहाँ सङ्कलन गरेर राखेको छु क्या।
डाक्टर साहब, अघि तपाईँले जसरी
त्यस कारणले यसबाट त्यो विषय तपाईँले जुन प्रश्न राख्नुभयो त्यो विषयको अर्थ छैन।
संवादकै अगाडि पनि तपाईँले एउटा प्रश्न, एउटा कुरा जोड्नु भएको थियो, जसरी अब सेना संयन्त्रकै प्रमुख व्यक्तित्वहरू जस्तो कि प्रभुनाथ शर्माजीको बाहिरी कहीँ पनि कार्यक्रममा जाने अवस्था छैन भन्नुहुन्थ्यो, खास चाहिँ के हो अलिकति?
किन राज्य र व्यक्तिको बिचको सम्बन्ध स्थापित गर्ने डकुमेन्ट भनेको नागरिकता विषय हो। नागरिकताकै विषयमा प्रश्न खडा अहिले दिल्लीराम खनालजी कहाँ हुनुहुन्छ सोध्नुहोस् न उहाँलाई एकचोटि भेटेर। यो लोक छोडेर प्रभुराम शर्माको नागरिकता नहेरिकन म यो लोक छोडेर मलाई अरबौँ वर्ष जेल हालिदिए पनि हुन्छ, खरबौँ वर्ष जेल हालिदिए पनि म मान्न तयार छु यदि उहाँको सक्कली रहेछ भने। तर मैले हेर्न पाउनुपर्छ भनेर दाबी गरिरहनु भएको छ।
भनेपछि
अब त्यो अनैतिकता, त्यो चरित्र र त्यो हरकतले मुलुकलाई कहाँ पुर्याएको छ? त्यस कारणले इन टोटालिटीमा के हो भन्नुहुन्छ भने, इन टोटालिटीमा के हो भन्नुहुन्छ भने दुर्जनता छ, आपराधिकता छ र आयातितता छ। कस्तो किसिमको अवस्था छ भन्नुहुन्छ भने हाम्रा प्रधानमन्त्रीज्यूहरूलाई, हाम्रा मन्त्रीज्यूहरूलाई, हाम्रो राष्ट्रपति महोदयहरूलाई विदेशीहरूले कुनै बहालै दिँदैन, भ्यालु नै दिँदैन। हामीले पहिला विषय के हो भन्नुहुन्छ भने हामीले त्यो पदस्थापनको गरिमा बुझ्नु पर्यो क्या, त्यो मर्यादा बुझ्नु पर्यो, त्यो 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 हैसियत बुझ्नु पर्यो क्या। मन्त्री भनेको के हो थाहा छैन, सांसद भनेको के हो थाहा छैन, के अरे न्यायाधीश भनेको के हो त्यो थाहा छैन, सेना भनेको के हो त्यो थाहा छैन, प्रहरी भनेको के हो थाहा छैन, कर्मचारी भनेको के हो त्यो थाहा छैन। अनि के अरे राज्यको एउटा पदस्थापन चाहिँ एउटा व्यक्ति बस्नै पर्छ, विभिन्न किसिमका हरकत गरेर चाहिँ त्यो अवस्थामा पुग्नुपर्ने।
भनेपछि सेना संयन्त्रमा पनि यत्रो चलखेल भइरहँदाखेरि चाहिँ सरकार मौनै देखिन्छ अथवा होला नि त, तिनीहरूलाई पनि त कारवाहीको दायरामा ल्याउन सक्ने कुनै संयन्त्र हुँदैन भने।
किन नहुनु? त्यो ल्याकत पहिले त आचरण बन्नु पर्यो नि आफ्नो। मन्त्रीलाई म मन्त्री हुँ भन्ने थाहा छ? तपाईँको नागरिकताको विवाद छ, तपाईँ नागरिकता ल्याएर म कहाँ हाजिर हुनुहोस् भन्ने हैसियत छ? पहिले त त्यो हैसियत निर्माण गर्नु पर्यो नि, पहिले त हैसियत चाहियो नि, योग्यता चाहिएन त्यो भन्ने। पहिलो विषय त के हो भने कन्सेप्चुअल्ली त्यो विषय के हो भन्ने बुझ्नु पर्यो क्या। त्यसपछि मेरो कर्तव्य के हुनसक्छ यो भन्ने बुझ्नु पर्यो क्या। त्यहाँभन्दा अगाडि नै मैले राज्य बनेको यो राज्यका यी क्रियाहरू हुन्छन्, राज्यले यो क्रिया गर्दछ, मेरो पोजिसन यो हुन्छ र मेरो कर्तव्य र मेरो अधिकार यो हो भन्ने कुरा बुझ्नु परेन। अनि त्योबाट बल्ल चाहिँ अर्काको बारेमा प्रश्न खडा गर्न पाइन्छ।
भनेपछि त सम्भवतः अब सरकार संयन्त्र भनौँ अथवा शीर्षस्थ पदमा हुनेले जे गर्दा पनि हुने भयो।
अब तपाईँलाई म एउटा विषय म भनिदिन्छु तपाईँलाई। सरकारी कर्मचारी भनेको जनतामा सरकारको चाहिँ नीति कार्यक्रम योजना मुताबिक के अरे जनताको चाहिँ सेवा गर्नका निम्ति बसेका कर्मचारी होइन। एउटा कर्मचारी देखाइदिनुहोस् पैसा नखाएर चाहिँ नि के अरे नागरिकताको सिफारिस गरेको। एउटा कर्मचारी देखाइदिनुहोस् तपाईँले चाहिँ के अरे तपाईँको मर्दाखेरि पनि के अरे शुल्कका नाममा चाहिँ नि मर्दा र जन्मिँदाखेरि र पनि चाहिँ नि के अरे तपाईँको चाहिँ नि पैसा तिरेर सिफारिस लिनुपर्ने अवस्था छ। नागरिकताको सिफारिस लिँदा पैसा तिरेर लिनुपर्ने अवस्था छ। अनि तपाईँले चाहिँ त्यो कर्मचारीले, त्यो कर्मचारीको नैतिकता, त्यो कर्मचारीको योग्यता, साँच्चै योग्य कर्मचारी भयो भने जनताबाट पैसा लिन्छ? त्यसको हृदयमा हरि बसेको होस्, जनता मेरो कर्तव्य भने जनताको सेवा गर्नु हो भन्ने कर्मचारीले बुझेको भए त्यो किसिमको अवस्था सिर्जना हुन्छ। कुन कार्यालय छ? मैले प्रधानमन्त्रीसँग बारम्बार यो प्रश्न गरेको छु, यो कार्यालय भ्रष्टाचार मुक्त छ भनेर उहाँले देखाउन सक्नुपर्छ यदि मुलुकको साँच्चै प्रधानमन्त्री हो भने। र प्रत्येक प्रधान भन्नेको नागरिकता हेर्न सक्ने हैसियत हुनुपर्छ प्रधानमन्त्री। सक्नुहुन्छ त उहाँ प्रधानमन्त्रीको हैसियतले त्यो नागरिकता हेर्न परीक्षण गर्न सक्ने हैसियत छ? त्यस कारण पहिलो विषय के हो भन्नुहुन्छ भने अनैतिकता छ, आपराधिकता छ र अयोग्यता छ। यो मूल समस्या चाहिँ अहिलेका समस्या यो हुन्। हामी त्यो समस्या शासकमा चाहिँ अयोग्यता, अनैतिकता हट्नु पर्दछ भनेर अगाडि आएको अवस्था एउटा अवस्था हो। र अर्को अवस्था, यो अवस्थालाई नेपाली जनताले अब आउने चेतनाले यसलाई सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो माग छ। हामी हरेक विषय जनतामा लिएर जान्छौँ र जनताबाट अनुमोदित भएर आइसकेपछि तपाईँको जुन के अरे तपाईँको चाहिँ जुन एग्रेसिभपन छ, तपाईँले जसरी जनताको भावना र पीडासँग तपाईँ जसरी खेलेर आएर त्यो हामीलाई प्रश्न गर्ने जुन अवस्था सिर्जना भएको छ हो, त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने प्रयासमा छौँ।
हस् डाक्टर साहब, लामो समयपछि संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई केही सूचित गर्न चाहनुहुन्छ अथवा?
होइन, मैले अघि पनि भनिसकेँ, शासकीय अयोग्यता छ, अनैतिकता छ, अदूरदर्शिता छ, असक्षमता छ। त्यसकारणले हामी मुलुक के हो, राज्य के हो, देश के हो, नेताको हो, शासकको हो, संयन्त्र के हो भन्ने कुरा हामीले बुझ्ने प्रयास गरेका छौँ। बुझेका छौँ त म भन्दिनँ, बुझ्ने प्रयास गरेका छौँ। र इतिहासको एकचोटि अत्यन्तै सूक्ष्मतापूर्वक अध्ययन गर्नुहोस्। फेरि तपाईँहरूले आफ्नो मतदान प्रयोग गर्दा, मत प्रयोग गर्दाखेरि इतिहासलाई बिर्सेर, वर्तमानलाई बिर्सेर, मुलुक बिर्सेर, राष्ट्र बिर्सेर र मर्दा र जन्मदाखेरि के अरे शुल्कका नाममा तिरेको रकम बिर्सेर मतदान गर्नुभयो भने तपाईँहरूको परिणाम यही हुन्छ। त्यस कारणले अब आउने चेतनाले चाहिँ यो विषय बुझिकन, अनुहार पनि हेरिकन चाहिँ मतदान गर्न म चाहिँ र आफ्नो विवेकको सदुपयोग गर्न र एउटा दृष्टिकोण र धारणा बनाएर मुलुक र देशका र जनताका निमित्त एउटा अत्यन्तै सकारात्मक र सुन्दर निर्णय गर्नुहुनेछ भन्ने म विश्वास दिन चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई यत्रो लामो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
ल, धन्यवाद, तपाईँलाई पनि धेरै आभारी छौँ हामी पनि।